मुछ्नेवाला छु आज। म चाहिँ आज पुरी र हलुवा बनाएर 35वटा मैले प्याकेट लिएर आएको छु होइन। पुग्छ कि पुग्दैन, कति पुग्छ त्यही अनुसार मिलाएर हाल्छु। 70, 75, 80वटा मैले बनाएको छु अहिले चाहिँ। फर्स्टमा 80वटा यता बेलिरहेको छु बसेर। पहिला फर्स्टमा यति लट बेलेर अनि पकाउँछु, त्यसपछि यो बनाउँछु कि। तेल बसालिसक्यो, अहिले एक पोका हालेको छु, एकछिन पछि पछि हाल्छु एक पोका चाहिँ। यहाँ यसरी राखेको छु, एक थाल यता छ, अझै यता बेल्नु छ। ओके, अनि म त्यसमा राखिरहेको छु छोरीको। तात्यो कि तात्दैन? तात्यो होला। पुरी यति भइसक्यो, यता अझै पाक्दैछ, अझ यति छ, अझ उता छ, अझै टन्नै छ।
मामा, पाती दिन्छु खै। पाती दिन्छु।
बाटो चाहिँ मोबाइलमा फोन दुईवटा प्याकेट सुजी लिएर आएको छु। अब यसमै म हलुवा बनाउँछु।
यसमा चाहिँ पकाउन अलिक गाह्रो हुने भयो भनेर मैले चाहिँ अर्को भाँडामा खन्याएर म चाहिँ फर्स्टमा यति पकाइसकेपछि फेरि मैले अर्को लट बनाएर एउटैमा मिक्स गरेको थिएँ। यहाँ चाहिँ हाम्रो हलुवा बनेर रेडी भइसकेको छ, पुरी पनि तयार छ होइन। अब चाहिँ हामीहरू यसलाई सबै प्याकेटमा प्याक गर्नेछौँ पहिला है त।
स्कुल आज स्कुल हो?
अनि हो त।
कति धेरै स्कुल हो?
स्कुल हुन्छ त छोरी, आज सटरडे होइन नि त। ल, अब म प्याकिङ गर्छु। यसलाई अलिक चिसो हुन दिउँ।
मैले चाहिँ 35वटा यो प्याकेट लिएर आएको थिएँ होइन। अनि त्यसपछि यसमा चाहिँ प्रसाद हाल्नु ठिक्क हुन्छ भनेर मैले चाहिँ सबै पहिला लाइन लगाएर राखेँ होइन। अनि त्यसपछि हेर्नुहोस् पुरी कति धेरै, पुरै एउटा सुप्पोभरि भएको छ पुरी चाहिँ होइन। अनि मैले चाहिँ गनेर 125, 26, 27वटा कतिवटा भयो त्यो पुरी होइन। अनि ठ्याक्क मैले अनि तिन तिनवटा सबैमा तिन तिनवटा हालेर प्याक गरेको थिएँ। अनि त्यसपछि अलिकति थोरै उब्रिएको थियो, धेरै उब्रिएको थिएन पुरी। मेरो चाहिँ व्रत थियो, मैले खाइनँ, छोरीले एउटा मात्रै खाएको थियो, एक दुईवटा मात्रै, अनि हलुवा खाएको थियो थोरै। अनि त्यसपछि सबैमा तिन तिनवटा हालेँ। अनि हलुवा चाहिँ थोरै थोरै हलुवा हालेर अनि मैले प्याक गरेको छु। अब तरकारी पनि बनाउने मन थियो तर होइन अलिक टाढा भयो नि त, म ललितपुर बस्छु, टाढा हुने भएर अनि खराब हुन्छ भनेर मैले चाहिँ तरकारी बनाइनँ।
आश्री नो छोरी, पोखिन्छ पोखिन्छ बेबी, त्यसरी हाल्दैन।
पुरी र हलुवा मात्रै बनाएको थिएँ।
अब चाहिँ म सुजी हाल्छु हलुवा।
नाइ, म हाल्छु।
बेबी पोखिन्छ क्या छोरी?
पक्किन्न।
मेरो छोरीले पनि हाल्दैछिन है। एकै ठाउँमा नहाल न छोरी,
कहाँ ठाउँ छ कहाँ?
त्यसरी बोल्ने हो मम्मासँग।
कहाँ छ त ठाउँ?
ए यसमा कम छ पुरी हलुवा, यहाँ त यसमा कम छ।
म हाल्छु।
तिमी आफ्नो त्यो खेलौनाहरू राख छोरी। ला एउटामा त यहाँ हाल्नै बिर्सेछु त,
कोही त?
यसमा त हाल्नै बिर्सेछु त केटी। हामी त अब त्यो मम्मालाई फटाफट हेल्प गर त ल।
ओके।
यो आश्रयले ल ल ल आश्रय त यो मम्मालाई एक एकवटा दिएको नि यहाँ उभिएर त।
ओके ओके।
कसरी गर्ने मलाई थाहा छैन।
म त गर्छु। म हजुरलाई सिकाउनु पर्छ। धेरै भित्र हाल्ने पहिला है, अनि यसलाई यस्तो गर्ने। यता त घाल्नै बिर्सिसकेँ मैले।
ललित, आज आश्रयलाई स्कुल लग्दै है, आज आश्रयलाई पनि स्कुल लग्दैन, मलाई यहाँ ढिला भइरहेको के।
नै।
छोडिदेऊ, अहिले म उ गर्छु, ढिला भएपछि तिमीलाई स्कुल पठाउनु भयो, छिटो होइन। ल आश्रयलाई रेडी बनाएर म स्कुल पठाउँछु।
अन्त सोनाले यो लाएर गयो, म पनि लाएर जान्छु।
जान्नन् के छोरी।
मैले चाहिँ छोरीलाई रेडी बनाएर स्कुल पठाइसकेँ होइन भाइसँग। अनि त्यसपछि मैले चाहिँ यो राम्रोसँग प्याक गर्न त आएन, तर अलिअलि कचाकचुक पारेर मैले प्याक गरेको छु। फर्स्ट टाइम मैले यस्तो प्याक गरेको होइन, मलाई आउँदैन थियो, त्यही पनि अलिअलि गरेँ। तर यसरी बनाएर दिँदाखेरि चाहिँ, आफै बनाएर पकाएर दिँदाखेरि चाहिँ अलग्गै अझै आनन्द फिल हुँदो रहेछ कि, किनभने मैले आफै बनाएर दिएँ भन्दाखेरि चाहिँ अलि मतलब राम्रो हुन्छ। यो चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ अब सानो हामीले दिन कतिलाई दिने मन लागिरहेको हुन्छ नि त, अनि कसरी दिने के दिने भन्ने भइरहेको हुन्छ। त्यही भएर धेरै लगानी पनि लाग्दैन होइन, अनि आफ्नो मनलाई पनि सन्तुष्टि हुन्छ, मैले केही गरेँ केही दिएँ सानो भए पनि भन्ने हुन्छ, खुसी भइन्छ। हजुरहरू पनि दिन सक्नुहुन्छ है त।
अब चाहिँ म फटाफट रेडी हुन्छु। अनि मैले पूजाको सामान थोरै त्यो चाहिँ म अर्को ब्यागमा लग्छु होला। अनि यो पनि लग्ने भनेको यसमा उब्रिएको यो पुरी, यो चाहिँ पशुपति त्यहाँ मङ्कीहरूलाई होइन, यो पुरी लग्छु। अझै यसमा यसकै माथि राखिदिन्छु यसलाई पनि। अनि त्यसपछि अब पूजाको सामानहरू म रेडी बनाउँछु। अनि म फटाफट रेडी भएर अनि त्यसपछि म गइहाल्छु है त। मोबाइल पनि चार्ज राख्नु पऱ्यो, मोबाइल पनि चार्ज छैन। पूजाको सामान चाहिँ रेडी गर्छु अनि त्यसपछि हामीहरू जानेछौँ है। मेरो पिम्पल चाहिँ कहिले छुटिरहेन, के भएको छ है। म चाहिँ रेडी भइसकेँ होइन, म हजुरहरूलाई देखाउँछु है। म चाहिँ रेडी भइसकेँ। यति गह्रौँको छ यो सामान, बोकेर हिँड्दा हिँड्दा थाकिसकेँ म। अब पुगेको पनि छैन, अझै कति हिँड्नुपर्ने, यतातिर रोकिदियो कि।
मलाई चाहिँ पशुपति गयो भने एकदम पिसफुल, एकदम आनन्द हुन्छ नि, एकदमै राम्रो लाग्छ कि। तर यहाँ बसेको आमा बुवालाई देख्दाखेरि चाहिँ एकदम नराम्रो लाग्छ होइन, कति दुःखहरू पनि छ मान्छेलाई, त्यस्तो फिल हुन्छ। अनि म चाहिँ यहाँ भान्जीलाई वेट गरिरहेको थिएँ, भान्जी आउँदै हुनुहुन्थ्यो। म चाहिँ यहाँ दौडिँदै एउटा भाइलाई देखेँ कि उहाँ चाहिँ इन्डियाबाट हिँड्दै पैदल यात्रा गरेर नेपाल पशुपतिनाथको दर्शन गर्न आउनु भएको रहेछ। मलाई चाहिँ एकदमै खुसी लाग्यो अनि उहाँलाई चाहिँ मैले दिनुपर्छ भन्ने जस्तो लागेर अनि त्यसपछि मैले चाहिँ प्रसाद दिएँ। तर उहाँले चाहिँ मैले पूजा गरेको थिइनँ भनेर लिन मान्नुभएको थिएन। मैले चाहिँ लिनु पछि खानु होला पूजा गरिसकेपछि भनेर उहाँलाई दिएको थिएँ। अनि उहाँले समात्नुभयो, एकदमै खुसी लाग्यो उहाँलाई मैले प्रसाद दिन पाउँदा होइन। खुसी लाग्छ कोही होइन यसरी नेपाल अब पैदल यात्रा गरेर त्यही पनि होइन आउनुभएको थियो, एकदमै खुसी लागेको थियो।
ए आज कम्प्लिट हो। के भयो? भिडियो बनाइदिनु रे? ल ल ल। भाइ।
भारत से नेपाल, सहारनपुर से पशुपतिनाथ, जो कि पूरे 1300 किलोमीटर की पैदल यात्रा थी, जो 26 जनवरी को स्टार्ट हुई थी और आज 17 मार्च को कंप्लीट हुई है पशुपतिनाथ मंदिर में आकर। हर हर महादेव, जय श्री राम।
हामीले चाहिँ पहिला पशुपतिनाथको दर्शन गऱ्यौँ। पूजा गरिसकेपछि अनि हामी चाहिँ बाहिर गइरहेको छौँ। अनि यो प्रसाद पनि हामीसँगै छ होइन, झोला बोकेर हिँडिरहेको थियो हामीहरू। एकदमै गह्रौँको पनि थियो। अनि एकछिन हल्का फोटो खिच्यौँ, धेरै त खिचेनौँ। अनि फोटोसोटो खिचेर अनि त्यसपछि हामीहरू बाहिर प्रसाद बाँड्न गयौँ है।
डिस्टर्ब नगर है, खान लाग्यो बिचराहरूलाई।
म चाहिँ पशुपति गएर प्रायः कहिलेकाहीँ यसो गरिरहेको हुन्छु हल्का हल्का, तर फर्स्ट टाइम यो मैले बनाएर चाहिँ मैले फर्स्ट टाइम दिएको। मलाई अब यसरी आफै बनाएर केही दिन मन लागिरहेको थियो कि, अनि मैले चाहिँ अनि त्यही भएर यो फर्स्ट टाइम बनाएर यसरी प्रसाद बनाएर दिउँ भनेर दिएको थिएँ। कतिजना हुनुहुन्छ होइन, के अरे कतिजना हुनुहुन्छ कि अब यस्तो दिन मन भएको, तर अब कसरी दिने के दिने भन्ने लागिरहेको हुन्छ। तर आफैले पनि यसरी बनाएर प्रसाद बनाएर दिनुहोस् होइन, अनि एकदमै आनन्द फिल हुन्छ कि, एकदमै हुन्छ नि। मैले कसैको लागि हुन्छ नि त नास्ता भए पनि कसैको एक दिनको नास्ताको त भयो भन्ने फिल हुन्छ होइन, एकदमै राम्रो। मैले चाहिँ ठ्याक्क 35वटा लगेको थिएँ, तर जति बस्नुभएको उहाँ सबैलाई पुग्यो कि। अनि त्यो चाहिँ मैले चाहिँ एकदमै खुसी, एकदमै राम्रो फिल गरेको थिएँ यसरी दिन पाउँदा होइन। हजुरहरूले पनि सानो थोरै बजेट जस्तो छ हजुरसँग होइन, त्यही अनुसारको हजुरले दिन सक्नुहुन्छ। दिनु नै ठुलो कुरा हो कि, सानो ठुलो भन्दा पनि दिनु नै ठुलो कुरा हो होइन। हजुरहरू पनि यसरी कसैलाई दिएर खुसी हुनुहोस् है त।